यसरी नै एउटा अगमबानी सेमिनार सेवाकाई भइराखेको थियो। अनि पास्टर बाबु चाहिँ लगभग लगभग होचे होचे हाइटको राई हुनुहुँदो रहेछ। अनि राईहरूकै ठिकै किपतमै पुगेको म पनि। अनि एकजना अर्कै पास्टर भन्नुभयो, लाइन लागिरहेको थियो, प्रार्थना गर्दै थियौँ। अनि मैले सोध्नु मलाई मन लाग्यो, तपाईँलाई म सोध्न चाहन्छु, तपाईँको चर्च कुन चर्च हो भन्दै गर्दा मेरो एलोहिम चर्च भन्नुभयो क्या उहाँले। तपाईँ के पास्टर हो? गजबै भयो क्या पास्टर भन्दा चाहिँ, किन गजबै हुनु फेरि, अब श्रीमती पनि रहेछ। अनि मैले यसो हेरेँ, तपाईँ पास्टर हो भन्दा म त पास्टरै हो भन्नुभयो। तर मैले एउटै कुरो भनेँ, तपाईँलाई हेर्दै गर्दा तपाईँ पास्टर होइन, you are not called as pastor, तपाईँ पास्टरै होइन भनेको त भरे त उहाँको सिनियर पास्टर चाहिँ त्यही स्थानीय चर्चको पास्टर बाबु रहेछ। यसलाई हामीले पास्टर बनाएको होइन, खासमा यो आफै पास्टर भएको, यसलाई त हामीले इभेन्जलिस्टमा प्रार्थना गरेको थियौँ भन्छ पास्टर बाबु। त्यही भएर मैले एउटै कुरो भने, ठिकै छ तपाईँ अगुवा हुनुहुन्छ, तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ पास्टरै भयो भने तपाईँको सक्रियता चाहिँ प्रचार रहेछ। किनभने तपाईँलाई मैले हेर्दै गर्दा धेरै बाँच्नुपर्ने आत्माहरू देखेँ, छाया मात्रै देखेर चाहिँ मैले सोधेको तपाईँ को हो के हो भनेर। किनभने तपाईँले पास्टर भन्नुभयो तर तपाईँ पास्टर हुनुहुन्न, यो not call as pastor. अन्त मैले त्यो व्यक्तिलाई सम्झाएँ, ठिकै छ तपाईँ पास्टर हुनुभएछ, राम्रो कुरा हो, औदामा तपाईँ पास्टर हुनुहुँदो रहेछ, तर आत्मिक औदा चाहिँ तपाईँको इभेन्जलिस्ट हो। तपाईँ सक्रियता चाहिँ प्रचार रहेछ नि त, तपाईँको पहिला प्रचार गर्नुहुँदैछ। बिचरा पास्टर बाबु साह्रै खुसी हुनुभयो, हामीले कति सम्झाएको उसलाई भन्नुभयो क्या। त्यही भएर आज म के भन्न चाहन्छु भने, तपाईँभित्र जो हुनुहुन्छ नि साधारण हुनुहुन्न। हालेलुया। तपाईँभित्र जो